सो हेलो नमस्ते एन्ड स्वागत छ तपाईँहरूलाई फेरि पनि एउटा मेरो नयाँ भ्लगमा। एन्ड धेरै दिनपछि भ्लग सुट गरेको थिएन, सो त्यही भएर हल्का क्यामेरा फेस गर्न पनि अप्ठ्यारो भइरहेछ। एन्ड बाई the way आज चाहिँ हामी तपाईँहरूलाई थाहा भइसक्यो होला थम्बनेल हेरेर, ठ्याक्क थम्बनेलको पछाडिमा हल्का सिनेमेटिक टाइपको एस्थेटिक भाइबमा थम्बनेल हालिदिएको छु। सो आज चाहिँ हामी गाईघाट जान खोजिरहेछौँ होइन गइरहेछौँ। एन्ड म चाहिँ आज साथीसँग गइरहेको छु, सुशील। एन्ड हामी चाहिँ अहिले घरमा केही त्यस्तो प्याक गर्न सकेन, केही सुटै गर्नु पाइएन। एन्ड धेरै कुराहरू बोक्छु भनेर के के मैले प्लान गरेको थिएँ, बट केही पनि भएन। किनभने जहिले बाहिर निस्किँदाखेरि मलाई खै किन हो किन टाइमै भ्याउँदैन, खै केही गर्न सक्दैन, लेट भइदिइहाल्छ। सो अहिले चाहिँ टाइम भइरहेछ 3:30 होइन, 3:30 भइरहेछ। एन्ड हामीले 4:30 बजीसम्म पुग्नु छ। मेबी लाग्छ होला 1 घन्टा, लाग्दैन, बट त्यही पनि बिस्तारै जाने हो। यहाँभन्दा कति 46 किलोमिटर मात्र रहेछ। सो त्यहाँ गएर अहिले सबभन्दा पहिला चाहिँ जिम भिजिट गर्ने हो। कुन जिम भिजिट गर्ने हो त्यो त अहिले थाहा छैन, मैले अपडेट पनि गरेको छैन। एन्ड बाई the way अहिले चाहिँ म एउटा एक्सट्रिम खाइरहेको छु, रेड बुल। एन्ड डाइटको कुरा गऱ्यो भने त अलिक लिटल बिट डाउन नै छु, डाइटहरू पुरा कम्प्लिट भएको छैन। एन्ड अहिले चाहिँ म यहाँ बसिरहेको थिएँ। तपाईँहरू if regular viewer हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, म यो ठाउँमा आएपछि चाहिँ एकपल्ट भिजिट गर्ने गइरहेको छु, एकछिन बस्छु एन्ड त्यही हो, त्यसपछि यहाँबाट निस्किनेछु। सो रेड बुल खाउँ एन्ड then त्यसपछि एउटा सर्ट राइडमा जाउँ। रुगा लगाएर त्यस्तै हालत खराब छ, अनि त्योमा पनि चिसो रेड बुल खाइरहेको छु।
सो गाइज गुड बाई गर्नु पऱ्यो यो प्लेसलाई। एन्ड अब चाहिँ हामी यहाँबाट निस्किन गइरहेको छौँ। एन्ड यो प्लेस चाहिँ एक्चुली लानभन्दा हल्का पछाडि नै छ, धनगढीभन्दा पछाडि भनौँ। एन्ड अब चाहिँ हामी लाग्यो यहाँबाट गाईघाट। एन्ड लास्ट टाइममा गाईघाट जाने भनेको एकपल्ट हामी मेबी 2-3 वर्ष अगाडि हो क्यारे, भाइहरूसँग म मुस्ताङ गएको थिएँ। एन्ड त्यो धरान हुँदै गाईघाट हुँदै हामी आएको थियौँ। त्यही हो लास्ट टाइम गाईघाट गएको। घुम्नु पनि अब एक दिनको मात्र ट्राभल छ, सो गइहालौँ। एन्ड नजिकै छ भएर मात्र हो, नभए त म प्लान गर्थेन अगाडिको। सो त्यही हो, अब पहिला गाईघाट छिरौँ, गाईघाट छिरौँ भन्दा नि गाईघाटको जिम छिरौँ जस्तो लाग्छ यार। मजा आउने भयो, नयाँ जिम नयाँ भाइब सब चिज नयाँ। सो you guys सिधै अब गाईघाट।
सो गाइज म चाहिँ अहिले गाईघाट यहाँभन्दा 22 किलोमिटर टाढा हो भनेर बोर्ड हेरेको थिएँ, अनि एउटा ठाउँमा चाहिँ 7 किलोमिटर मात्र छ भनेर पनि हेरेको थिएँ यार। म त एकछिन कन्फ्युज भइसकेँ, यति छिटो हौ कसरी म आउन सकेको छु, बिस्तारै आएको छु। एन्ड बाई the way अहिले चाहिँ म यहाँ ग्यारेजमा आएको छु, अलिक हावा चाहिँ कम कम देखिरहेको छ। सो त्यही भएर। अनि यार बाटो त के हो, घ्याटाङ घुटुङ घ्याटाङ घुटुङ, कहिले बन्ने हाम्रो नेपाल यार। बालेन सरकार भर्खरै बनेको छ, होप छिटो छिटो रोड बनोस् यार, हाम्रो बाइकहरूको माइलेज बाँचोस्। हो कि होइन मित? खोइ त दाइ कहाँ हुनुहुन्छ हौ, आउनु हौ पसलमा। यो मान्छेको त थाहा पत्तो भएन यार, ग्यारेजवालाले अघिदेखि कोरिरहेको छु छैन। सो यहाँबाट निस्किनु पऱ्यो। गर्मी पनि यस्तो गर्मी भइरहेछ यार, तराई फेरि भाग्दिन मन लागिरहेछ, कहाँ भागौँ जस्तो पनि लाग्छ। अनि निस्किनु पऱ्यो यहाँबाट, जाउँ। कति भारी छ यार यो गाडी त, थैट घरि गर्दा एउटा कुनै बाइक चलाउनु पर्छ यस्तो हलुङ्गो लाग्छ। यो बाइक त यति भारी छ, घुमाउँदा निकाल्दा उडाल्दा यार गाह्रो छ।
सो गाइज म चाहिँ गाईघाटको बाटोमै छु, 11 किलोमिटर अझ पनि बाँकी छ। एन्ड यो बाटोले त मलाई काठमाडौँ जाने बेला सिन्धुलीको बाटो रिमाइन्ड गराइरहेको छ। And sorry for the mic noise क्यान्सलेसनले काम गरेको छैन जस्तो छ, आवाज पनि घ्यार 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 आइरहेछ यार। मलाई त सुट गर्न पनि मजा लागिरहेको छैन, बट त्यही हो, मैले माइकको सेटिङ स्टिल अहिलेसम्म पनि बुझ्नु सकेको छैन मजाले। रिस उठिरहेको छ घरिघरि त माइक बेचिदिउँ जस्तो लाग्छ, बट हेरौँ अगाडि अगाडि।
तरबुज खाइदिउँ न। सो गाइज हामी चाहिँ गाईघाट पुगिसक्यौँ। एन्ड यहाँ चाहिँ तरबुज हेरेछु, यसमा चाहिँ नाइट्रिक अक्साइड हुन्छ। सो यो खाएर अनि त्यसपछि सिधै जिम जाने प्लान गर्दैछु म चाहिँ। के हो दाइ, जुस हुन्छ? जुस हुने? त्यही गर्नु नि त, एक एक प्लेट गरिदिनु, हल्का नुन चाहिँ हालिदिनु।
मिक्स बनाउनु कि सादा?
हजुर
मिक्स कि सादा?
मिक्स रस होइन, सादा नै रहन दिनु, तर त्यसमा मिक्समा भने केला पनि हुन्छ होला होइन?
मिक्समा केरा, स्याउ, तर 50 रुपियाँ चाहिँ।
ए हुन्छ गरिदिनु, मिक्सै गरिदिनु त्यसो भए, नुन चाहिँ अलिक बढी हालिदिनु। सो गाइज हामी चाहिँ यहाँ इनर्जी फिटनेस भनेर गाईघाटको जिममा आएको छौँ। मैले त एक्सपेक्ट गरेको थिएँ यहाँ अझ पनि जिमहरू होला 5, 6, 10 वटा जति नै होला, ठुलो ठाउँ छ। यहाँ त दुई तिनवटा दुईवटा जिम मात्र देखिरहेको छ यार। जाउँ अब गएर हेर्नु पऱ्यो के कस्तो छ छैन जिम।
यहाँ त पुरै अन्धेरा अन्धेरा छ यार, कमसेकम लाइट त लगाइदिनु पर्थ्यो नि। जिमको हाइप त बाहिरदेखि नै गाना बजिरहेको छ पुरै, अब गएपछि थाहा हुन्छ भित्र। ओके सो गाइज, वर्कआउट चाहिँ कम्प्लिट भइसक्यो। एन्ड के हो नाम चाहिँ इनर्जी फिटनेस क्लब भन्ने रहेछ। यहाँको चाहिँ बेस्ट जिम भनेको यही रहेछ। एन्ड अब चाहिँ कति टाइम पनि धेरै हुन लाग्यो, अहिले गएर फर्स्ट हाफ I don't know केटाहरूको प्लान के छ अगाडि, त्यसपछि हामी होटल भिजिट गर्नेछौँ। एन्ड then त्यसपछि हामी अगाडि तपाईँहरूलाई सो गर्नेछौँ। सो स्टे ट्युन। राति हुन लाग्यो यार, टोटली राति हुन लाग्यो, केटाहरूको छलफल भइरहेछ यहाँ चाहिँ।
सो गाइज, वर्कआउट चाहिँ कम्प्लिट भइसक्यो। एन्ड अब चाहिँ हामी होटल गइरहेछौँ। ओभर हल भनेर हो कि के हो होटलको नाम केटाहरूले भन्दैछ, राम्रो छ, पिसफुल प्लेस छ। सो त्यही गइरहेको छौँ अब बस्नलाई। सो पहिला अगाडि गएर हेर्छौँ लोकेसन के कस्तो छ, होटल कस्तो छ, एन्ड then त्यसपछि हामी डिसिजन लिनेछौँ।
सो गाइज, हामी सिधै जिमबाट चाहिँ बाहिर आयौँ एन्ड बाहिरबाट आएर सिधै होटल भिजिट गऱ्यौँ। दुई तिनवटा होटल हेरेको, यहाँ होटल खासै मन परेन मलाई चाहिँ। उदयपुरमा यार होटलको कमी भयो जस्तो मलाई फिल गरेँ। होटलको नाम पनि बिर्सिरहेको छु यार, खै के पो होटल, हिल पार्क होइन, खै होटलको नाम के हो, बट होटल चाहिँ त्यही हो। 1500 रुपियाँ लिएर पनि यार वर्थ it छैन यो होटल यार। यस्तो एसीमा यतिको धुल मिटी कहाँबाट हुन्छ यार, झन् बाथरुममा यस्तो नराम्रो स्मेल, अनि तल त पुरै सफा, सायद वर्षौँदेखि यहाँ सफाइ भएको छैन जस्तो लाग्छ क्या। एन्ड जस्ट लाइक कस्तो फोहोर के फोहोर, के गर्न सक्छौँ। बाई the way हामी यहाँ बस्न आएको छैनौँ, जस्ट एक नाइट हामीलाई स्टे मात्र गर्नु पर्थ्यो, त्यही हो गरियो, ठिकै छ। अनि यहाँबाट भ्यू चाहिँ ठिकै छ, यस्तो देखिरहेछ। एन्ड मैले धेरै कुराहरू चाहिँ सेयर गर्न पाइनँ, जिममा मैले केही बोल्न पनि पाइनँ, किनभने जिममा ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो एन्ड पुरै नेपाली ऱ्याप सङहरू बजिरहेको थियो। सो त्यही भएर केही सुटै गर्नु पाइएन। जे जति सुट गर्न खोजिरहेको छु सुट गरेर तपाईँहरूलाई देखाइदिनेछु। एन्ड त्यही हो, सकेसम्म सबलाई भेटियो पनि। राति पनि दुई तिनजना बाटोमा दाइ मैले तपाईँको बाइक देखेर चिनिहालेँ भनेर दुई तिनजना भेटे यार। रातिमा कसरी भेट्न सक्छ यार, कसरी चिन्न सक्छ जस्तो लाग्छ क्या। बट एनिवे ठिक छ। एन्ड अहिले चाहिँ हामी निस्किन गइरहेछौँ। यहाँ एउटा गाईघाटभन्दा यहाँ 34-5 किलोमिटर चाहिँ टाढा रौता भन्ने प्लेस छ। त्यहाँको लोकेसनमा चाहिँ राम्रो राम्रो प्लेसहरू रहेछ, राम्रो राम्रो वातावरणहरू छ, इन्भाइरोमेन्ट छ। सो त्यहाँ गएर अहिले तपाईँहरूलाई म सेयर गर्नेछु। एन्ड अहिले चाहिँ हामी गेट रेडी हुन थालेछौँ। मोबाइल चार्ज गरिसकेको छु, किनभने न्युज आएको थियो आज 4 घन्टाको लागि लाइन कट्नेछ भनेर 100% चार्ज गरेको छु। I hope कि चार्ज टिकोस्। एन्ड मिताको पनि मोबाइल चाहिँ डाउन पुरै स्विच अफ भइसकेको छ। सो पहिला गएर अहिले खाना खान्छौँ। एन्ड यो होटलको खाना पनि खासै मिठो छैन यार, मन परेन मलाई त। एन्ड सो अहिले गएर हामी खाना खान्छौँ र त्यसपछि तपाईँहरूलाई सब चिज कभर गर्नेछौँ। एन्ड बाइकमा म केही बोल्न पाइरहेको छैन, सुटै गर्न पाइरहेको छैन, because of कि यसको माइकको क्यान्सलेसन, नोइज क्यान्सलेसनै छैन जस्तो लाग्छ यार। सबै साउन्डहरू क्याप्चर गरिरहेको छ। त्यही भएर मैले बाइकको कम एन्ड यसरी तपाईँहरूलाई म सब चिज सेयर गर्नेछु। So stay tune and enjoy गरिराख्नु होला यो भ्लगलाई। एन्ड अबको यात्रा हुने चाहिँ सिधै Rautahat. See you guys on Rautahat. Guys, हामी चाहिँ रौताहा जाने प्लानमा थियौँ, बट यो कुन पो बाटो यार, बाटो बिर्सेर। यता के छ हालखबर?
तनाव छ यार, कस्तो ठाउँमा आयो धन्न हामी उता पुगेको यार, हामी बाटो देख्नु पऱ्यो, घुमेको हुन्थ्यो होला।
बाटो ओह्रालोको बाटो एउटा थियो, त्यो बाटो हिँड्यो भनेको त्यहाँ तल गएर सोद्धाखेरि चाहिँ भाइ बाटो त माथि उकालोमा गएर त्यहाँ अर्को पार्कतिरबाट के के हो के के हो भनेर अनि फेरि फर्केको यहाँबाट। सो त्यही हो। एनिवे ठाउँ चाहिँ बवाल छ, ठाउँको लागि नो कम्प्रोमाइज नो कम्प्लेन केही पनि छैन। बट आज त्यहाँ अब त्यो ठाउँमा पुगेपछि चाहिँ 1 घन्टा अझै लाग्ने भयो, अनि त्यहाँ फेरि अब टाइम स्पेन्ड यताउता टाइम लाग्छ, घर जानु छ आज। सो त्यही भएर राति हुन्छ, रातिको बाटो फेरि खराब लाग्छ मलाई, त्यही भएर हामी यहाँ फर्किरहेछौँ। यति सोचेको थिएँ यार गाईघाट जाने हो, गाईघाट घुम्ने ठाउँ हेरेको एउटा दुइटा मात्र ठाउँ थियो। फेरि रौता सोचेको, रौतामा राम्रो रहेछ प्लेसहरू घुम्ने खालको। लास्टमा बाटो उड्केर अब कहाँ जाउँ न जाउँ भइसक्यो।
यहाँभन्दा फेरि अब एक घन्टा, एक डेढ घन्टा लाग्छ भन्दा को जाने त्यत्रो टाढा नि, फेरि राति हुन्छ, बेलुका हुन्छ, फेरि फर्किनु पनि पर्छ। सो त्यही भएर फर्किरहेको छौँ हामी। एन्ड मैले साथीलाई भन्दैछु फर्किरहेको छौँ, ठाउँ पुग्न पनि सकिएन। एन्ड he was like के अरे मित्र, फेरि जानुपर्छ होइन?
त्यही जानुपर्छ।
कोसँग?
नेक्स्ट टाइम तिम्रो वाइफ, मेरो वाइफ गएर कपल्स।
कपलसँग जानुपर्छ भन्छ, पछाडि बसेर उसको फेरि छाक पल्लो थालेछ, राइट? कपाल जानुपर्छ। बिहेपछि त भेट्नु पनि पाइन्छ कि पाइँदैन त्यो थाहा छैन। भाइ त हावा चाहिँ बवाल चलेको छ यहाँ चाहिँ, एकदम सही चलिरहेको छ। निन्द्रै लाग्ला जस्तो फिल भइरहेको छ यहाँ आउँदाखेरि, जानै मन लागिरहेको छैन, मन लाग्छ यत्तिकै यहीँ सुत्नु जस्तो लागिरहेको छ। जाउँ, let's go, गइहाल्नु अब। गाइस, सब घुमघामहरू चाहिँ गरियो, अब चाहिँ हामी निस्किन गइरहेछौँ। एन्ड गाईघाट हामी कटिसकेका छौँ, गाईघाटको यो बाटोमा छौँ। I don't know यो बाटोको नाम के हो। मैले टिकटकहरूमा पहिला इन्स्टाग्रामहरूमा चाहिँ यो बाटोको चाहिँ भिडियोहरू हेरेर हुन्थेँ। सो अब चाहिँ हामी यहाँबाट निस्किन गइरहेछौँ। अनि यहाँभन्दा मेबी अब स्टिल 30-45 मिनट होला लाग्छ होला। सो त्यही हो, आजको दिन पनि अलिक टायर्ड गएको छ, बट रमाइलो भयो, राम्रोसँग घुमियो भने अब सिधै तपाईँहरूलाई घरमा भेट्नेछौँ। Let's go. So guys, म चाहिँ सिधै ट्राभल गर्दै घर आएँ एन्ड अलमोस्ट एक घन्टा पनि लाग्यो, बिस्तारै आएको थियौँ। एन्ड बाई the way, म चाहिँ काठमाडौँबाट आएको पनि रिसेन्टली नै हो, 2-3 दिन अगाडि थिएँ। एन्ड साथीले पनि भनिरहेको थियो, काठमाडौँ जाने बेला नै भनेको थियो, उता जानुपर्छ घुम्नलाई भनेर। नजिकै थियो भनेर गएको, बट निकै टाढै थियो। बट त्यही हो, घुमियो, फ्रेस भयो, माइन्ड फ्रेस छ, टोटल्ली मोटिभेटेड अब फिल गरिरहेको छु। एन्ड म चाहिँ किन स्टार्ट गरेको थिएन काठमाडौँबाट आउने बित्तिकै, किनकि रिजन भनेको मेरो रुगा थियो। एन्ड मलाई चाहिँ लाइक त्यो डस्टहरूमा एकैछिन बस्यो भने पनि रुगा लाग्छ, खै किन हो, इन्फेक्सन भएर हो कि के हो। सो रुगा एकदमै एक्सट्रिम लागेको थियो। एन्ड अहिले हल्का रिकभर छु, 95% रिकभर छु, 5% स्टिल बाँकी छ। आवाजले तपाईँहरूलाई थाहा भइसक्यो होला। एन्ड यस, त्यही हो। एन्ड आजबाट मैले फेरि नाइट वाक स्टार्ट गर्न सुरु गरिदिएको छु। एन्ड सिधै घर आएँ म, अनि आफ्नो एउटा ओटमिल खाएँ र त्यसपछि घर गएँ। त्यसपछि आफ्नो रुमको सब चिज मिलाएँ यार, यस्तो रुमको हालत भइसकेको थियो। सो केही चिजहरू एडजस्ट पनि गरेँ एन्ड केही कामहरू बाँकी छ, त्यो अगाडि भ्लगमा तपाईँहरूलाई देखाउने छु। एन्ड अहिले चाहिँ म 11:30, 12, मेबी 12 भन्दा नि हुन्छ, 12 बजे मैले खाना खाएर अहिले वाकमा आएको छु। एन्ड भोलिदेखि अब त्यही हो, सेड्युल गरिसकेको छु सब चिज। एन्ड फेरि I am back with the new version of myself जस्तो म मोटिभेटेड फिल गरिरहेको छु। सो त्यही हो, सब चिज तपाईँहरूलाई अगाडि देखाउने छु। आजको लागि यति नै। एन्ड भिडियो कस्तो लागेको छ, भ्लग कस्तो लागेको छ, do like, comment and share guys. Comment चाहिँ गरिदिनु होला, के कुरा इम्प्रुभ गर्नुपर्छ, के कुरा गर्नु पर्दैन, के कुरा गर्नुपर्ने हो, मैले सबै कमेन्ट डाउन गरिदिनु होला। And have a good night, peace.